हेलो एभ्रिवान, आजको भिडियोमा तपाईहरुलाई स्वागतम छ। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा हामीले खासमा के पढ्ने छ भने पहिला जानौँ त्यो। आजको भिडियोमा हामीले लिङ्क भनेको के हो हैन, लिङ्क कसरी वेबसाइटमा युज गर्ने भन्ने बुझ्नेछौँ। अनि त्यसपछि इमेज कसरी युज गर्ने भन्ने हामीले कसरी HTML मा इमेज र लिङ्क कसरी युज गरिन्छ र त्यो वेबसाइटमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने हामीले गरेर पनि हेर्नेछौँ। पहिला बुझौँ हामीले के के कुराहरू आजको भिडियोमा हामीले पढ्नेछौँ। फर्स्ट अफ अलमा हामीले पहिला बुझ्नेछौँ what is link, link भनेको के हो, लिङ्क कसरी युज गरिन्छ त्यो कुरामा। त्यसपछि हुन्छ एङ्कर ट्याग, एङ्कर ट्याग भनेको के हो, त्यो किन युज गरिन्छ त्यो बुझ्नेछौँ। त्यसपछि हामीले एङ्कर ट्यागको दुईवटा टाइप हुन्छ, इन्टर्नल लिङ्क अनि त्यसपछि एक्सटर्नल लिङ्क। लिङ्कको दुईवटा टाइप हुन्छ, त्यो भनेको एक्सटर्नल र इन्टर्नल दुईवटा, त्यो बुझ्नेछौँ। त्यसपछि इमेज भनेको के हो, इमेजको ट्यागहरू के के हुन्छ त्यो कुराहरू बुझ्नेछौँ। अनि त्यसपछि एउटा इक्जाम्पल गरेर पनि हेर्नेछौँ, इक्जाम्पल बुझ्नेछौँ। त्यसपछि प्र्याक्टिस गरेर पनि हामीले हेर्नेछौँ। ल अब सबैभन्दा पहिला अगाडि जाऊँ। ल त्यसको अब सबैभन्दा पहिला हामी बुझौँ what is link. Link भनेको के हो? A link is the connection one web page to another. त्यो लिङ्कले के गर्छ, एउटा वेब पेजलाई अर्को वेब पेजसँग कनेक्ट गर्न काम त्यो मद्दत गर्छ कि। त्यसले के गर्छ, दुईवटा पेजलाई कनेक्ट गर्न के गर्छ, मद्दत गर्दछ र हुन्छ हैन। हामी चाहिँ एउटा लिङ्कमा हैन, जस्तै यो लिङ्कमा क्लिक गर्ने बित्तिकै अर्को पेजको जुन कन्टेन्टहरू हुन्छ नि त्यो देखाउँछ कि। अनि त्यसैको लागि हामीले लिङ्क युज गर्छ दुइटैको जोड्नको लागि के खासमा। अब यस्तै हुन्छ हेल्प्स नेभिगेसन बिट्विन पेज, त्यो भनेको दुईवटा पेजको बिचको नेभिगेसन गराउनको लागि, बिट्विनको बिचको कुराहरू नेभिगेसन गराउनको लागि हामीले खासमा यो लिङ्क गरिन्छ। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ लिङ्क भनेको कस्तो बुझ्न सक्नुहुन्छ, यो भनेको एउटा हुन त टेक्स्ट नै हो होइन। अब यहाँ क्लिक गर्ने बित्तिकै हामीले के हुन्छ, अर्को पेजमा जान्छ या इमेज डाउनलोड हुन्छ कि। त्यो भनेको हामीले के बुझ्नुभयो भने हामीले त्यो पेजमा भएको केही कुरालाई हामीले देखाउनको लागि या लिङ्क त्यो अर्को पेजमा छ भने त्यो त्यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ, त्यो कुराहरू हामीले नेभिगेसन गर्न सकिन्छ कि, त्यो पेजको कुराहरू देखाउन सकिन्छ कि। त्योहरूको लागि हामीले खासमा लिङ्कको युज गरिन्छ। अब हामीले बुझ्यौँ एङ्कर ट्याग भनेको के हो। एङ्कर ट्याग भनेको त्यो लिङ्क नै हो, त्यो भनेको हामीले लिङ्क गर्न मद्दत गर्दछ। जस्तै एङ्कर ट्याग ए र एचआरइएफ रेफ, अनि यहाँ भनेको हामी लिङ्क राख्ने, अनि त्यसपछि यो भनेको टेक्स्ट राख्ने के। अब त्यो टेक्स्टमा हामीले एङ्कर ट्याग भनेको यो ओपनिङ ट्याग भयो, यो भनेको क्लोजिङ ट्याग भयो। त्योले हामीले के मद्दत गर्दो रहेछ भने हामीले एउटा लिङ्क बनाउनको लागि मद्दत गर्दो रहेछ। जस्तै एचआरइएफ डिफाइन the destination, यो भनेको के हुन्छ भने डेस्टिनेसन हामीले देखाउँछ, कुन डेस्टिनेसन के कुन लिङ्क राख्ने, जस्तै कहाँ पुग्नुपर्ने भनेको के। जस्तै हामीले कुनै जस्तै अर्को HTML file बनाएको छौँ अनि त्यहाँ पुग्नुपर्छ, त्यो पेजमा अर्को वेब पेजमा पुग्नुपर्ने छ भने या अर्को लिङ्क वेबसाइटमा पुग्नुपर्ने छ भने त्यो हामीलाई यहाँ राख्यो भने हामीले कहाँ जान्छौँ कि। अनि त्यो अगाडि हेरौँ चाहिँ कि त्यो भनेको के हो भनेको। जस्तै यहाँ हेर्न सक्नुहुन्छ ए भनेको यहाँ चार एफ भनेको यहाँलाई हामीले चाहिँ कुनै वेबसाइटको या कुनैको लिङ्क राखिदियो क्या। यो लिङ्कमा हामीले अब यहाँ our home पेजमा जब क्लिक गर्ने बित्तिकै हामीले के हुन्छ, यो पेजमा हामीले कहाँ के हुन्छ जान्छौँ क्या। त्यही भएर हामीले यसको मेन रोल चाहिँ यसको हुन्छ होइन। त्यस्तै हुन्छ एट्रिब्युट, एट्रिब्युट भनेको यो भयो, एट्रिब्युटको भ्यालु यो भयो, यो भनेको ओपनिङ ट्याग भयो, यो भनेको क्लोजिङ ट्याग, यो भनेको एङ्कर टेक्स्ट भयो क्या। यो टेक्स्टमा अब लिङ्क हुन्छ क्या। ल अब हुन्छ two types of the anchor type, दुईवटा टाइपको हुन्छ एङ्कर ट्यागहरू, कुन कुन हुन्छ भने एउटा हुन्छ इन्टर्नल लिङ्क, एउटा हुन्छ एक्सटर्नल लिङ्क। अनि अलिकति म भनिदिन्छु तर अगाडि डिस्क्रिप्सन राम्ररी पढ्नुहुन्छ। इन्टर्नल लिङ्क भनेको एउटै वेबसाइटमा के, एउटै वेबसाइटमा यहाँबाट चाहिँ होमबाट अबाउटमा जानु पर्यो, त्यसको लागि हामीले होइन अबाउट केही अबाउट भन्ने टेक्स्ट होला, त्यहाँ थिच्यो भने हामीले के हुन्छ त्यही पेजको अबाउट सेक्सनमा जान्छौँ कि। अनि एक्सटर्नलमा के हुन्छ, यो वेबसाइटबाट अर्को वेबसाइटमा जानुपर्ने के। अब जस्तै गुगल भन्ने हुन्छ कि, गुगलमा थिच्ने बित्तिकै त्यो अर्को वेबसाइट त्यो ट्याब खुल्छ क्या, अर्को ट्याबमा इन के अरे ड्र्याग हुन्छौँ क्या हामी, त्यहाँ पुग्छौँ क्या हामी, बुझ्नुभयो होला। अब हामीले बुझ्यौँ एक्सटर्नल लिङ्क भनेको के, a link that open in other website. यो भनेको अघि मैले भनेको थिएँ नि त्यही कुरा हो क्या। त्यो भनेको यो लिङ्क चाहिँ कहाँ खुल्छ भने अर्को वेबसाइटमा खुल्छ क्या, अर्को वेबसाइटमा खुल्छ। जस्तै हामीले हुन्छ एङ्कर ट्याग युज गऱ्यो अनि त्यसको के हुन्छ गुगलको युज गऱ्यो। अब यहाँ गुगलको एउटा लोगो त्यो राखिदियो, लोगो राख्ने पनि हुन्छ या हामीले एउटा टेक्स्ट राखिदियो। अब यो लोगोमा गुगलमा थिच्ने बित्तिकै कहाँ जान्छ, हामीले कहाँ जान्छ, गुगलको वेबसाइटमा के हुन्छ डिरेक्ट हुन्छ, इन्डिरेक्ट हुन्छौँ हामी, त्यहाँ पुग्छौँ।
अब यस्तै हुन्छ ओपन एनदर वेबसाइट, यो भनेको के हुन्छ अर्को वेबसाइटमा हामीले खुल्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट ए हो, वेबसाइट बी हो। जब यहाँ वेबसाइट ए को कुनै लिङ्कमा यहाँ क्लिक गर्यो टेक्स्टमा, अब के हुन्छ यो वेबसाइटमा गएर खुल्छ क्या हाम्रो त्यहाँको। बुझिसक्नुभयो होला I hope. अब आउँछ इन्टर्नल। इन्टर्नल भनेको त्यो वेबसाइटभित्रै के, a link that connect page with the same website क्या, त्यही पेजको त्यही वेबसाइटको पेजमा यो पेजबाट त्यो पेजमा गर्ने, यो पेजको त्यस्तै त्यसकै इन्टर्नली कुराहरू हुन्छ नि त्यसको भित्र, त्यो भनेको जस्तै हामी चाहिँ index.html about.html जाने के। जस्तै यहाँ अब हामीले अघि लिङ्क राखिरहेको थियौँ, अब यहाँ के भन्दाखेरि यहाँबाट यहाँ जानु छ भने यो पेजको हामीले लिङ्क राखिदियो भने हामी अब अबाउटमा थिच्यो भने यहाँ जान्छ कि, गरेर पनि हेर्नेछौँ ल। जस्तै यहाँबाट यो पेजबाट अर्को पेजमा गयो कि, एउटै पेजमा एउटै त्यो वेबसाइट हो कि। ल अब यति हामीले पहिला गरेर हेरौँ अनि त्यसपछि हामी अन्त्य जाऊँ ल। हामी पहिला यहाँ आयो ल, अस्ति गरेको थिएन हामीले यति कुराहरू। अब के गरौँ भने यसकै माथि गरौँ ल, माथि गऱ्यो भने अलि सजिलो हुँदो रहेछ, तर फेरि बुझिँदिनँ क्या। ल यसमा हामीले के हुन्छ एङ्कर लिङ्क राखिदिउँ ल, लिङ्क्स। यहाँ मैले अलरेडी सजेसन दिइरहेको छ, त्यही भएर म पहिले सजेसनलाई बन्द गरिदिन्छु ल। ल मैले यहाँ के गरेँ भने एङ्कर ट्याग राखिदिएँ, एङ्कर ट्यागमा आफै क्लिक गऱ्यो भने यस्तो आउँछ। अब यहाँ हामीले के लिङ्क राखिदिउँ ल। अब के लिङ्क राखेँ, यो भनेको यसको भित्र पनि हामीले के राखौँ भने h2 गरेर, अनि यो भनेको एक्सटर्नल ल, एक्सटर्नल लिङ्क ल, यो एक्सटर्नल लिङ्कको हो। एक्सटर्नल लिङ्कको लागि अब के गर्ने, त्यहाँ वेबसाइटको जस्तै हामीले जस्तै यहाँ जाने ब्रेभमा या कुनैमा वेबसाइटमा अब google.com लेखौँ ल। अब यसको लिङ्क राखिदिने के, ठ्याक्कै यो कपी गर्ने अनि यहाँ राखिदिने क्या। यहाँ राख्यो भने अब यहाँ हामीले गुगल राख्ने, GOGLE Google capital राखिदिन्छु ल, गुगल राखिदिएँ ल। अब यति राख्यो भने हामीले के हुन्छ, अब रन गरेर हेरौँ ल यसलाई के हुन्छ भने है। यो भनेको एक्सटर्नल भयो। एक्सटर्नल भनेको एउटा यो पेजबाट वेबसाइटबाट अर्को वेबसाइटमा जाने के। अब जस्तै यहाँ यो वेबसाइट छ हाम्रो एउटा, यो भनेको एउटा वेबसाइट छ होइन। अब यो वेबसाइटमा अस्ति अस्ति हामी टेबल सेबल बनायो। अब यहाँ एउटा हेर्नु त यो लिङ्क आयो नि होइन, यो लिङ्क आयो क्या, यो भनेको एक्सटर्नल लिङ्क हो। यहाँ थिच्ने बित्तिकै हामीले कहाँ जान्छौँ, अर्को पेज खुल्यो नि, हेर्नु त यो गुगलको पेज खुल्यो नि, यो गुगलको इन्टरफेस खुल्यो नि होइन। त्यसको लागि के गर्नुपर्छ, अब फेरि ब्याक, यहाँ ब्याक गयो भन्यो फेरि त्यसमा जान्छु कि हामी आफ्नो। यो भनेको के भयो भने एक्सटर्नल लिङ्क भयो कि, एक्सटर्नल लिङ्क भयो कि एउटा वेबसाइटबाट अर्को वेबसाइटमा गइरहेछ नि होइन, त्यो भनेको के भयो, एक्सटर्नल लिङ्क भयो। अब हामीले युज गरौँ इन्टर्नल ल। अब मैले यहाँ h2 गरेर अब इन्टर्नल लिङ्क ल। अब यसको लागि पनि हामीले एङ्कर ट्याग ठ्याक्कै युज गऱ्यो। एङ्कर ट्यागमा अब के गरौँ, अब यसको लागि त पहिला एउटा एबाउट पेज त बनाउनु पर्यो। अनि के गर्ने, यहाँ जाने अनि ABOUT about अनि .html about page मैले बनायो। अब यसमा पनि हामीले केही एउटा कुराहरू लेखिदिउँ। जस्तै यहाँ अब यो भनेको यहाँ ABUT same त्यस्तै हो अबाउट, यो जुन इन्डेक्स पेज छ नि त्यस्तै पेज यो पनि हो क्या। अब यहाँ मैले यो यहाँ लेखिदिन्छु, this is about page हैन, this is के हो, यो भनेको अबाउट पेज हो भन्ने लेख्दैन। जस्तै प्याराग्राफमा नि एउटा हामीले केही लोरेन भन्ने हैन लेखिदिएँ ल, यति लेखिदिएँ हैन। अब के गर्ने, हामीले सेम यही पेजलाई हामीले के गर्ने, यहाँबाट लिङ्क गरिदिने के, के राख्ने, अब त्यसको नाम ABUT about यहाँ आउँछ के अबाउट यहाँ थिच्दैन। अब यहाँ हामीले के हुन्छ अबाउट पेज भन्ने पेज लेखिदिने के ल। यति भएपछि सेभ गर्ने, अनि त्यसपछि फेरि हामी यहाँ जाने। अब हेर्नु त यहाँ गुगलको थियो होइन। अब यहाँ भनेको एउटा अर्को इन्टर्नल लिङ्क भनेको एबाउट पेज आयो। अब यहाँ थिच्ने बित्तिकै यही पेजमा आउँछ के, यही पेजकोमा यो आयो खुल्यो नि होइन, अबाउट सेक्सनमा गयो क्या, अबाउट पेजमा गयो क्या। हेर्नु त यहीँ छ क्या, अबाउटमा छ क्या। अब यहाँ थिच्यो भने यो भनेको इन्डेक्स पेजमा छ, यो भनेको अबाउट पेजमा छ, अर्को त्यो खोलिरहेको छैन नि होइन। त्यही भएर हामीले यो भनेको के हुन्छ भने इन्टर्नली लिङ्क भन्ने हुन्छ होइन। I hope सबैले बुझिसक्नु होला राम्ररीसँग, एकचोटि आफैले पनि गरेर पनि हेर्नु है।
मजाले। अब हामी फेरि जाउँ स्लाइडमा ल। यति त कुरा हामीले बुझिसक्यौँ। अब जाउँ हामी इमेजमा ल। What is an image? Image भनेको के हो भने an image is use to display picture on the web page. यो भनेको के हो भने वेब पेजमा हामीले कुनै पिक्चर देखाउनको लागि हामीले के गर्छ, इमेज युज गरिन्छ कि, इमेजको ट्यागहरू युज गरेर अनि देखाइन्छ कि। जस्तै make site is the attractive, यो भनेको साइटलाई के गर्छ, एट्र्याक्टिभ बनाउँछ कि, वेबसाइटहरूलाई के बनाउँछ, एट्र्याक्टिभ बनाउँछ नि इमेज बनायो भनेदेखि। जस्तै यसको के के युज हुन्छ, जस्तै इमेजको फोटोहरू युज हुन्छ, लोगोहरू हुन्छ, आइकनहरू हुन्छ। यो भनेको सबै के हो, इमेजहरू त हो नि होइन। अब जस्तै यसको हेर्नु त, यो वेबसाइटमा हामीले यहाँ हेडिङ छ, यहाँ प्याराग्राफ छ, एउटा इमेज राख्थ्यो भने कस्तो मजाको देखिरहेछ नि होइन। यो भनेको के हुन्छ, एट्र्याक्टिभ देखाउनको लागि हामीले के भन्छ, इमेजको युज गरिन्छ। अब इमेजको ट्यागहरू के के हो भने हामी बुझौँ ल। इमेजको ट्यागहरू भनेको आइएमजी भन्ने हुन्छ के, आइएमजीले राख्यो भने हामीले यो भनेको सोर्स हुन्छ, एसएआरसी सोर्स भने कुन सोर्स, इमेज कहाँबाट राख्ने, लिङ्क राख्ने कि डाइरेक्ट हामीले कुनै फाइलमा छ भने फाइलको त्यो राख्दा पनि हुन्छ, या हामीले कपी गरेर त्यो कपी लिङ्क राखे पनि हुन्छ। अनि एएलटी अल्ट भनेको त्यो इमेजको डिस्क्रिप्सन हुन्छ कि, डिस्क्रिप्सन भनेको हामीले इफ इमेजमा केही इरर आयो भने यो डिस्क्रिप्सन देखाउनु पऱ्यो कि। अल्टरनेटिभ भनेको केही इरर आयो भने यहाँ के थियो भने हामीले थाहा हुँदैन नि, अनि त्यही भएर हामीले यहाँ इमेज थियो भने इमेज सो हुन्छ क्या, यो इमेजको टेक्स्ट सो हुन्छ क्या। जस्तै यहाँ हेर्न सक्छ, एसआरसी भनेको पाथ भयो इमेजको, कुन पाथ के राख्यो भने होइन। अनि त्यसपछि अल्ट भनेको टेक्स्ट भयो, टेक्स्ट भनेको त्यो डेस्टिनेसन भयो कि त्यो कहाँ के के कुरा त्यहाँ राखेको छ भन्ने हामीले देखाउँछ कि। जस्तै यसमा पनि यो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, एचटिएमएलको ट्यागमा यो भनेको इमेज भनेको ट्याग नेम भयो, यो भनेको एट्रिब्युट नेम भयो, अनि यो भनेको एट्रिब्युट भ्यालु भयो, यो भनेको एट्रिब्युट नेम भयो, यो पनि एट्रिब्युट भ्यालु भयो होइन। I hope बुझ्नुभयो होला यति कुराले। अब गरेर पनि हेर्दा हामीले राम्ररी बुझिन्छ होला। ल, त्यसको लागि हामीले एउटा कोड पनि छ यहाँ, ल इमेजको हामीले कोड पनि यहाँ गरेर हेरौँ ल। के गर्नु, इमेज लेखौँ। इमेज लेख्ने बित्तिकै यस्तो आउँछ। अब हामीले के हुन्छ, यहाँ डाइरेक्ट हामीले कुनै इमेजको कपी गरेर पनि हामीले यहाँ गर्न सकिन्छ। जस्तै हामीले कुनै इमेज राखौँ ल, इमेज भन्ने यहाँ राख्यौँ, अनि इमेज कुनै इमेज भए पनि हुन्छ होइन। के गर्ने, जस्तै मैले यो इमेज युज गर्छु ल, यो इमेजमा जाने अनि यहाँबाट कपी गरिदिनु ल, यी कपी गरिदिनु होइन, यो कपी गरेँ होइन। अनि त्यसपछि ठ्याक्कै यहाँ सोर्समा गएर क्लिक गरिदिने, राखिदिने। यहाँ अब यहाँ के को फोटो त आइजको थियो नि, आइज भनेर राखिदिने ल। अब हामीले यहाँ जब यो यसमा हामीले गएर अब हेर्छु नि, अब यहाँ इमेजको फोटो आयो नि होइन। अब हेर्न सक्नुहुन्छ यहाँ आयो नि होइन। अब एकचोटि है त अलिकति मैले के गर्छु, यहाँ ब्रेक दिन्छु ल। ब्रेक भनेको तल पार्नको लागि, अब तपाईँले थाहा नै होला, पहिला पढि नै सक्नुभयो होला। अब यहाँ मैले एउटा यहाँ थ्री दिन्छु ल, यहाँ थ्री दिएँ ल, यहाँ भनेको इमेज मैले राखिदिएँ ल। अब हेर्न सक्नुहुन्छ हेर्नु त इमेजमा यो आयो नि होइन। अब एउटा कुरा होइन, इफ हामीले केही कुरा यसमा मैले यो ई हटाइदिएँ ल, केही कुरा इरर भयो होइन, त्यो इरर भएपछि हामीले आइज देखाइरहेको छ नि, यो भनेको के हो, कसरी आयो होइन, किनभने हामीले त्यो अल्टमा हामीले आइज राखेको थियौँ नि, त्यही भएर त्यो त्यहाँ देखाएको हो कि। अब यहाँ फेरि हामीले ई राखिदियो भने हामीले जब राइट हुन्छ भने त्यो देखाउँदैन, रङ केही भयो भने केही कुरा फल्ट भयो भने हामीले के हुन्छ त्यो देखाउँछ होइन। इमेज अब एड गर्न सक्नुहुन्छ होला जस्तो लाग्यो मलाई। अब एउटा अझै मैले एड गरेर देखाउँछु ल इमेज गर्न। अब यही अब फेरि एउटा कुरा चाहिँ जस्तै यहाँ पनि हामीले एउटा इमेज किन राख्ने अनि यहाँबाट पनि देखाउन सकिन्छ। जस्तै मैले के गरौँ, मैले यहाँ मेरो फाइल यहाँ होइन, यहाँ मेरो इमेज छ क्या एउटा, यो इमेज, र म यो इमेजलाई ड्र्याप गरेर अनि ठ्याक्कै यहाँ राखिदिन्छु ल, यहाँ राखिदिएँ होइन। अब यो इमेज यहाँ आयो नि होइन, यो इमेज आयो। अब यो इमेजलाई हामीले युज गर्नुपर्ने छ ल। अब यो इमेजको युज गर्नको लागि हामीले के गर्ने, यसमा पनि आइएमजी लेख्ने, यो ट्याग इमेज ट्याग, अनि यो ठ्याक्कै इमेजको जुन नेम छ नि त्यो राखिदिने, वान प्रो के भन्छ प्रोफाइल.jpg राखिदिने ल, यति भयो होइन। अब यसमा के गर्नु, प्रोफाइल इमेज भन्ने केही लेखिदिने ल। अब यति राखेपछि हामीले के हुन्छ हेर्न सक्नुहुन्छ ल, यहाँ आयो नि होइन। अब यो भनेको पुरै आयो कि, अब यसको विथ र हाइट दिनुपर्छ कि, नदियो भने हामीले के हुन्छ अलिकति त्यो प्रोपर देखाइदिने क्या। अब विथ हाइट मैले यहाँ विथ 200 दिएँ अनि हाइट पनि 200 गरिदियो भने अलिकति सानो देखियो क्या। अब बुझ्नुभयो होला I hope सबैले। यहाँ इमेज राखेर पनि गर्न सकिन्छ, कुनै लिङ्क डाइरेक्ट हामीले गुगलबाट त्यसको कपी गरेर इमेजको पाथ पनि हामीले यहाँ राख्न सकिन्छ। यति कुरा हामी तपाईँहरूले इफ बुझिसक्नुभयो होला मलाई आशा छ। ल अब कोड पनि यहाँ बुझिसक्नुभयो होला। ल अब त्यसपछि हामीले त्यही कुरा हामीले यहाँ थियो क्रिएट इन्डेक्स एउटा फाइल क्रिएट गर्ने अनि एबाउट गर्ने अनि त्यस दुइटैलाई लिङ्क गर्ने, त्यो सकिसक्नु होला। तपाईँहरूले पनि एकचोटि गर्नु होला, गऱ्यो भने मात्र हुन्छ। अनि एउटा यहाँ होमवर्क पनि छ, के छ भने तिनवटा इमेज क्रिएट गर्नु, राख्नु, एड गर्नु, अनि त्यसपछि दुईवटा लिङ्कहरू, अनि त्यसपछि एउटा इन्टर्नल एक्सटर्नल लिङ्क पनि राख्नु। ल अब समरीमा हामीले बुझ्नुपर्ने भन्दा आजको क्लासमा हामीले यति नै हो होइन। अब फेरि नेक्स्ट क्लासमा पढ्नेछौँ अरू कुराहरू। अब त्यसो आजको क्लासमा के के पढ्यो भने एकचोटि बुझ्यौँ। एङ्कर ट्याग भनेको के हो हामीले बुझ्यौँ होइन, पढ्यौँ। त्यसपछि इन्टर्नल लिङ्क भनेको के हो, एक्सटर्नल लिङ्क भनेको के हो, इमेज ट्याग भनेको के हो होइन। अनि त्यसपछि लाइभ हेरेर पनि गऱ्यो होइन। अनि त्यसपछि अब नेक्स्ट क्लासमा के के कुरा पढ्नेछौँ भने तपाईँहरूले पनि अलिअलि हेरेर आउनु, अनि हामीले पनि यो भिडियोबाट पनि हेर्नेछौँ। त्यसपछि के छ, फर्मको बारेमा पढ्नु छ। फर्म कसरी बनाउने के, हामीले गुगल फर्महरू, गुगल फर्म होइन, लाइक एप्लिकेसन फर्महरू कसरी बनाउने, जस्तै इनपुट कसरी हाल्ने, लेबल भनेको के हो, टेक्स्ट बक्स भनेको के हो, इमेल भनेको के हो, पासवर्ड भनेको के हो, बटन भनेको के, यो कुराहरू पनि बुझ्नेछौँ अनि गरेर पनि हेर्नेछौँ है। Thank you, धन्यवाद। नेक्स्ट क्लासमा हामी भेट्नेछौँ ल।